भेट खोज्न गयो भने हजुरलाई चिन्दिनँ म।
होइन, अहिले सुन्नुहोस् न, सोध्दैछु त बाबा, त्यति भन्नुहोस् न, धेरै कुरा किन गर्नु?
अनि यो घर त कसरी छुट्टिन्छ? छुट्याउन सकिँदैन, सामान छुट्याउन।
हो त्यति हो, त्यही भन्नु ल, त्यति भने पुगिहाल्यो, त्यति पुगिहाल्यो। ल राम्रोसँग राख्नु।
सामान सबै एक साइड लगाइदिनु,
सामान एकछिन थोपारे
एक साइड यतापट्टि छुपार्ने, नभए चाहिने उनीहरू लान्छ, नचाहिने भोलि बसिरहन्छ।
अनि सबैको अलग अलग राखिदिनु पऱ्यो नि, फेरि कसरी मिसाएर राखिदिनु क्या?
अनि अलग अलग घर त सर, अनि घर यस्तो पुरै बस्ती छ, घर त कसरी छुट्याउनु त? अब हजुरहरू यत्रो जानु हुन्छ, उता त भेट खोज्न गयो भने हजुरलाई चिन्दिनँ म।
एकदमै। होइन, अहिले सुन्नुहोस् न, सोध्दैछु त बाबा, त्यति भन्नुहोस् न, धेरै कुरा किन गर्नु?
अनि यो घर त कसरी छुट्टिन्छ? छुट्याउन सकिँदैन, सामान छुट्याउन।
हो त्यति हो, त्यही भन्नु ल, त्यति भने पुगिहाल्यो, त्यति पुगिहाल्यो। ल राम्रोसँग राख्नु।
हेर्नु सक्नुहुन्छ।
होइन, नाम लेखाउनु भएको छ कि नाम लेखाउनु पऱ्यो नि त।
सर यहाँ हेर्नु ल।
होइन, त्यहाँ गएर लेखाउनु भएको छ।
यहाँ हेर्नुहोस्, 102 नम्बर परेछ यी नागरिकता यही उनीहरू।
ए ल भइहाल्यो।
उहाँहरूले राखेको ठाउँमा चाहिँ किन जानु भएन हजुर चाहिँ?
हजुर,
उहाँहरूले अहिले यो नयाँ सरकारले
किनभने मेरो सामान हुन चाहिँ कुकुरको मायाले गर्दाखेरि, कुकुर मेन कुरो कुकुरको मायाले गर्दाखेरि।
धेरै त्यो पनि सुन्छु मैले, कुकुर होइन बेला लागेको थियो त्यो। हेलो, त्यसलाई पनि
अनि सर त अनि कहाँबाट झिकेर आउनु? पहिला पनि बस्ती भट्काउनु तपाईँकै पालामा बस्ती भट्काएको थियो होइन, तपाईँको पालामा बस्ती भट्काउनु तपाईँ पनि आउनु भएको थियो। अनि त्यसपछि ऊ त्यहाँ अन्तर्वार्ता दिनुभएको थियो होइन।
ल, अब व्यवस्था भत्काउने होइन, व्यवस्थापन गर्ने हो, त्यसै भन्नु।
त्यो त गर्नु पऱ्यो त, नहुनुलाई त व्यवस्थापन गर्नु पऱ्यो नि त त्यो।
त्यही गर्ने हो, त्यही नै गर्ने हो, सबै नागरिकको अधिकार
अनि।
आज तपाईँको सपना पूर्व प्रधान तपाईँको सपना बालेन शाहले पुरा गर्नुभएको छ, के भन्नु?
हुन्छ। ल।